संसद पुनर्स्थापना हुनुपर्छ भन्ने लाइन हो अथवा चुनाव घोषणा भइसकेको छ, चुनावतिर जाने भन्ने छ नि?
नेकपा एमालेको सचिवालयको अस्ति मात्रै सम्पन्न बैठकमा हामीले मुलुकको वर्तमान स्थितिका सन्दर्भमा वृहत छलफल गरेका छौँ। असोज 23 र 24 गतेको घटनासित जोडिएर त्यो के अरे उसको भदौको 23 र 24 गतेको घटनासित जोडिएर त्यसका समीक्षा पनि अनि त्यसबाट उत्पन्न अहिलेको जुन खालको जटिलता यी विषयहरूमा हामीले गम्भीरतापूर्वक छलफल गरिकन अबको बाटो के भन्ने सन्दर्भमा पनि निष्कर्ष निकालेका छौँ। हाम्रो निष्कर्ष भनेको जुन संसद विघटन भयो त्यो संसद गैर संवैधानिक ढङ्गले विघटन भयो। जनादेशबाट निर्माण भएको सरकारलाई अपदस्थ गरेर सडकबाट बनेको सरकारले संविधानको व्यवस्थालाई कुल्चँदै जुन खालको संसदलाई विघटन गरेर एक खालको शून्यताको अवस्थामा पुर्याउने खालको परिस्थिति सिर्जना भयो, यो चाहिँ सरासर गलत कुरा हो। यो कुरालाई मान्न सकिँदैन, यो कुरालाई स्वीकार गरेर बस्न पनि सकिँदैन। त्यसैले असंवैधानिक संसद विघटनको पुनर्बहालीको माग राखेर हामीले जनचेतनामूलक कार्यक्रम, दबावमूलक खालका कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने पार्टीको फैसला भइसकेको सन्दर्भ छ।
भनेको तपाईँहरू अदालत जानुहुन्छ कि जानुहुन्न?
जहाँसम्म अदालतको कुरा हो, अदालतको कुरा अब पार्टी नै जानुपर्छ भन्ने हुँदैन। हाम्रा मान्य सांसदहरू हुनुहुन्छ जो जनताको मतबाट निर्वाचित भएर आउनुभएको छ, उहाँहरूको समय अवधि बाँकी नै छ। त्यसैले संसदहरूको हैसियतबाट पनि जानुहुन्छ, त्यसमा पार्टीको साथ सहयोग रहन्छ।
हजुर।
पार्टीको संसद पुनर्स्थापनाको एजेन्डा आजको प्रमुख माग हो। त्यसैले हामी सडक र अनि न्यायालय दुवैको उपयोग गरेर अगाडि बढ्छौँ। अब पार्टीले संस्थागत रूपमा नेकपा एमाले पार्टीको नामबाट उजुर हाल्ने कि नहाल्ने अथवा निवेदन गर्ने कि नगर्ने भन्ने विषयमा हामीले ठ्याक्क निष्कर्ष निकालेका छैनौँ। स्वभावैले हाम्रा सांसदहरू जसको यो अधिकार क्षेत्रको कुरा उहाँहरू मार्फत जाँदा पनि न्यायालय अब त्यसमा आकर्षित हुने कुरा हुन्छ नै। त्यसैले न्यायालयको ढोका हाम्रो खुला हुन्छ, कुन विधिबाट जाने भन्ने कुरा फरक कुरा हो।
तपाईँहरूले यो विषयमा अन्य दलहरू जस्तो नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रहरूसँग आन्तरिक रूपमा छलफल भएको छ कि छैन नि?
होइन, अहिले समग्र मुलुकको परिस्थितिकै बारेमा हामी जो संविधान मान्ने दलहरू छौँ, लोकतन्त्र ल्याउने दलहरू छौँ, लोकतन्त्रका पक्षधर, संविधानका पक्षधरहरूको बीचमा हामीले आपसी संवाद गर्ने, छलफल गर्ने र मुलुकको जो जटिलता छ त्यो जटिलतालाई पार लाउनको निम्ति हामी मिल्न सक्ने शक्ति जति मिलेर अगाडि बढ्ने, त्यति मात्रै होइन, हामीले नागरिक समाजलाई पनि साथमा लिएर जाने, त्यसका निम्ति अनुरोध गर्ने भन्ने निर्णय पार्टीले गरिसकेका छ।
जस्तो अब खास गरी यो आन्दोलनको कुरा गरौँ, यो प्रदर्शनले जुन प्रतिनिधि सभा थियो त्यो प्रतिनिधि सभालाई अस्वीकार गरेको अवस्थामा फेरि तपाईँहरू पुनर्स्थापना हुनुपर्छ भनेर अगाडि बढिरहँदाखेरि त त्यसले आन्तरिक रूपमा झन् द्वन्द्व बढाउँदैन र?
होइन, एउटा कुरा के सम्झिनुहोस् भने नि, जो आन्दोलनका आयोजकहरू थिए, आन्दोलनका आयोजक भनेको जेनजी पुस्ताका भाइ बहिनीहरू हो।
हो।
जेनजी पुस्ताका भाइ बहिनीहरूको माग भनेको संसद विघटन हुँदै होइन, उहाँहरूको माग भनेको मुलुकको सुशासन प्रमुख कुरा हो। त्यसैले मुलुकको सुशासनको कुरा, मुलुकको समृद्धिको कुरा उहाँहरूका प्रमुख एजेन्डा थिए। उहाँहरूले प्रष्टै भन्नुभएको छ कि अब हामी चाहिँ यो करप्सनका विरुद्धमा हो भनेर एन्टी करप्सनका कुरा उठाएर अगाडि बढेको जेनजीको आन्दोलन हो। जेनजीको आन्दोलन भनेको संसद विघटन गरौँ, अनि त्यसपछि यो सरकारलाई खारेज गरौँ, अनि सिंहदरबारमा आगो लगाउँ, न्यायालयमा आगो लगाउँ भन्ने जेनजी समुदायको माग पनि होइन, जेनजी समुदायको यो काम पनि होइन। त्यसैले विशुद्ध एउटा एन्टी करप्सनको मुद्दा लिएर अगाडि बढेको, यो पवित्र भावनाले अगाडि बढेको जेनजी पुस्ताको आन्दोलनको न्युमा घुसपेट भए त उहाँहरूले पनि भन्नुभएको छ, अनेक खालका तत्त्वहरू घुसपेट भएर मुलुकमा जुन खालको विध्वंस मचाउने कुरा भयो, विध्वंस मात्रै होइन, मुलुकलाई शून्यतामा पुर्याउनको निम्ति भएको सरकारलाई अपदस्थ गर्ने, जननिर्वाचित सरकारलाई अपदस्थ गर्ने, सडकबाट सरकार निर्माण गर्ने, भएको अब सार्वभौम सत्ता संसदलाई चाहिँ विघटन गर्ने र शून्यतामा लैजाने नीति निर्माणका कुराहरू चाहिँ शून्य बनाउने जे खालको काम भइरहेछ, यो जेनजीको माग पनि होइन, जेनजीको चाहना पनि होइन, जेनजीले यो ठाउँमा पुर्याउन खोजेको पनि होइन। त्यसैले जेनजीको नाममा अनेकन खालका शक्ति केन्द्रहरू अब आकर्षित भएर भएका कुराहरू हुन्। तसर्थ यो जनताले विस्थापित गरेको पनि होइन, म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसैले जुन असंवैधानिक छ मुलुकमा अहिले संविधान जीवित छ, संविधानले विधिले हो शासन चलाउने भनेको। त्यसैले संविधानको भावना मिचेर, संविधानको धारालाई मिचेर जुन खालको गैर संवैधानिक काम भएको छ, यो कुरालाई हामीले सच्याउनको निम्ति अगाडि बढ्छौँ र सच्याउँछौँ।
भनेको तपाईँहरू अब संस्थागत रूपमा त अदालत जाने कुनै तयारी छैन, तर सडकमा जाने चाहिँ लगभग निर्णय गरिसक्नुभयो।
निर्णय भएको छ। अदालत पनि हेर्नु न, अदालत पनि खुल्नु पर्यो। अदालतले आजबाट काम सुरु गरेको छ, थुप्रै मुद्दाहरू परिसकेका छ।
हो।
मान्य सांसदहरू पनि जानुहुन्छ होइन, मान्य सांसदहरूको अभियानमा हाम्रो साथ हुन्छ। हाम्रो एजेन्डा चाहिँ संसद पुनर्गठन हो।
जस्तो अब संसद पुनर्स्थापनाको तपाईँहरू अब त्यसको फैसला पर्खनुहुन्छ अथवा चुनावी तयारीमा लाग्नुहुन्छ नि? अब 5 महिना पनि छैन चुनाव घोषणा भएको चुनाव चाहिँ।
होइन, चुनावको कुरा त हामीले प्रष्टै भनेका छौँ। हाम्रो पार्टीको सचिवालयको बैठक पछाडि यो सरकारले आज जे गतिविधि गरिरहेको छ, चुनावको वातावरणको निम्ति, चुनाव गराउनको निम्ति यो गतिविधि भएको भन्ने हामीलाई लाग्दैन। दलीय व्यवस्थामा चुनावमा को जान्छ भन्दा राजनीतिक दलहरू जान्छ। आजसम्म प्रत्यक्ष त सरकार र राजनीतिक दलका मान्छेहरूको बिचमा छलफल भएको छैन। चुनावमा कसरी जाने, के गर्ने भन्ने ढङ्गले सरकारले हाम्रा राजनीतिक दलहरूलाई बोलाएर छलफल गरेको छैन। नम्बर 1, राजनीतिक दलका टप लेभलका नेताहरूमाथि आक्रमण गरिएछ, सुनियोजित ढङ्गले आग्रह पूर्वाग्रहपूर्ण खालको व्यवहार गरेर कहीँ न कहीँ फसाउनुपर्छ भन्ने कुनियत राखेर अगाडि बढेको देखिन्छ। पासपोर्ट रोक्का गर्ने कुरा, तैँले चाहिँ यहाँबाट झलमल गर्न पाउन्नस् भन्ने कुरा, यो चुनावको निम्ति राजनीतिक दलहरूलाई चुनावमा ल्याउनको निम्ति गरिएका कुरा हुन् भन्ने मलाई लाग्दै लाग्दैन। चुनावमा प्रतिबन्ध गर्नको निम्ति गरिएका कुरा हुन् भन्ने लाग्छ। अर्कोतर्फ भनेको अब आन्दोलनको बहानामा यति धेरै कैदीहरू बाहिर छरपष्ट छुटेका छन्, जेल फोरेर निक्लेका छन्, ती सबै नियन्त्रणमा आएका छैनन्। अहिले पनि अपराधपूर्ण क्रियाकलापहरूमा संलग्न भएका छन्, मान्छे मार्ने काम गरेका छन्, लुटपाट गर्ने काम गरेका छन्। यसले समाजलाई अशान्ति बनाएको छ। चुनाव पनि शान्तिपूर्ण हुन्छ भन्ने कुरा लाग्दैन। तेस्रो कुरा भनेको अब आन्दोलनको बहानामा थुप्रै सुरक्षा निकायबाट हाम्रा हात हतियारहरू बरामद भएका छन्। हात हतियारहरू जुन खालको बरामद भएको छ ती फिर्ता गर्ने कुरामा सरकारको चासो छैन, सरकार त्यो ढङ्गले लागेको छैन। अनि हरेक व्यक्ति अनुचित खालका मान्छेका हातमा बन्दुक रहेर, गोली रहेर अनि चुनाव हुन सक्छ। त्यसैले हाम्रो कुरा भनेको चुनावको विरोधको कुरा छैन, चुनावको वातावरण बनाउने दिशातर्फ सरकार छैन। चुनावको पहिले वातावरण बनाउनु पर्यो। चुनावको विश्वसनीय वातावरण भइसकेपछि नेकपा एमाले पार्टी लोकतन्त्रमाथि विश्वास गर्ने पार्टी हो। हामी अब चुनाव चाहिँ शान्तिपूर्ण ढङ्गले हुन्छ, भयरहित ढङ्गले हुन्छ, सरकार ठिक ढङ्गले चुनाव सञ्चालन गर्नको निम्ति साँच्चै अग्रसर छ भन्ने आधार निर्माण हुँदा हामी चुनावबाट भाग्दैनौँ, चुनावमा जान्छौँ।
अब अन्तिममा, विगतमा पनि नेकपा एमालेको सरकार हुँदाखेरि संसद विघटन गरियो, सर्वोच्च अदालतले उल्टाइदिएको अवस्था थियो। अब तपाईँहरू फेरि यही माग लिएर सडकमा र न्यायालय गुहार्दै जाँदाखेरि त्यो सुहाउला र?
होइन, तपाईँ नसुहाउने कुरा के हुन्छ? एउटा कुरा विगतको संसद र अहिलेको संसद विघटन र विगतको संसद विघटन फरक परिवेश हो, यो कुरो बुझ्नु पर्यो। संविधान त जननिर्वाचित सरकारले कस्तो कस्तो अवस्थामा संसद विघटन गर्न सक्छ भन्ने कुरा उल्लेख गरेको छ। त्यो प्रधानमन्त्रीलाई दिएको अधिकार उपयोग गरेर त्यति बेला भएको केसमा त अदालतले यो मिलेन, संसदभित्र विकल्प हुँदाहुँदै अर्को सरकार गठन गर्ने आधार हुँदाहुँदै जुन संसद विघटन भयो त्यो बेठिक भयो भनेर त्यो बेला भनेको थियो।
हो।
आजको सरकार चाहिँ जननिर्वाचित सरकार होइन, जननिर्वाचित सरकार होइन, सडकबाट बनेको नागरिक सरकार हो। नागरिक सरकारलाई संविधान के अरे संसद विघटन गर्ने अधिकार कहीँ पनि छैन। त्यो कुरा संविधानको कुनै प्रावधानमा लेखेकै छैन। त्यसैले हिजोको र आजको तुलना गर्न मिल्दैन एउटा कुरा। दोस्रो कुरो, तुलनै गर्दा पनि हिजो संसदभित्र विकल्प हुँदा हुँदै विघटन भयो भनेर फर्काएको अदालतले आज संसदभित्र विकल्प थिएन। यो सरकारमाथि प्रश्न उठेको थियो, यो सरकार अल्पमतमा परेको थियो, झन्डै 2/3 नजिक सरकार चलिरहेको थियो अनि सरकारमा कुनै प्रश्न थिएन, संवैधानिक हिसाबले कानुनी हिसाबले अप्ठ्यारोमा परेको स्थिति थिएन।
अनि त्यस्तो अवस्थामा संसद विघटन भनेको सरासर गलत कुरा हो। त्यसैले यो मुलुकमा न्यायालय छ, अब न्यायको तराजु तलमाथि हुन्छ भन्ने लाग्दैन। हामी ढुक्कका साथ न्यायालयको विषय बन्दा पनि न्यायपूर्ण निर्णय नै हुन्छ, पुनर्स्थापित हुन्छ भन्ने कुरामा हामी चाहिँ ढुक्क छौँ।